हेलो सेवारो नमस्ते, हजुर सबै आरामै हुनुहुन्छ? भ्लग पनि बिर्सिगएको बेलामा बनाउँछु, नानीहरूसँग साह्रो पर्छ कि मलाई, अनि भिडियोहरू गर्नु पनि बिर्सिहाल्छु। केटाकेटीलाई अब यताउता गर्दा गर्दै गाह्रो लाग्छ क्या अहिले भिडियो बनाउनै। अब सेवा गर्नु आँटेको सेवा। अनि अब तिहार पनि लाग्यो, केही रमझम छैन, मनमा रहर इच्छा उमङ्ग उल्लास हर्ष उल्लास केही पनि छैन। उता बस उता यता आउने होइन। अनि र पनि यसो अब भोलि लक्ष्मी पूजा हो, अनि लक्ष्मी पूजामा अरू केही नगरे पनि यसो अलिकति दियो कलश उता बस नो दियो कलश चाहिँ बाल्नु पर्यो भनेर सोचेको छु। अनि त्यही भएर अलिकति दियो कलश मस्काउनलाई किन चाहिँ यो माङसामले नटेरेको दियो कलश अब यति नै सानो चटक्कको गर्नु पर्यो भनेर सोचेर यति मस्काउन आँटेको छु। के भएको होला योपालिको त दसैँ पनि वास्ते भएन, तिहार पनि खासै त्यस्तो उयो छैन, हर्क नै छैन, केही छैन क्या। लड्नुलाई त्यो लगेको फेरि भाइ दुङ हुन्छ त, लड्छ त, म पिटा लाउँछु है माङसामलाई ल। गाह्रो। अनि त्यो भएर र पनि एउटा लक्ष्मी पूजा चाहिँ होइन एकदम उयो लाग्छ नि त, त्यही भएर सिम्पल यो मेरो यति मात्रै मस्काएर दियो कलशहरू बालेर चडक्क राख्नु पर्ने सोच्दैछु। अनि यो नेपालमा कि टिकटकमा भाइरल देखेको थिएँ कि यो टोयलेट सफा गर्नेले यो धोएको देखेको थिएँ कि तातो पानीमा डुबाएर, मैले पनि ट्राई गर्न आँटेको छु। खै कतिको काम लाग्छ कि लाग्दैन, लाग्यो भने ठिकै छ, लागेन भने अर्को मस्काउने पनि छ छनु त। यो यसमा डुबाउनुको लागि तातो पानी तताउँदैछु। यो टोयलेट सफा गर्ने यो हो कि खै अर्को अर्को हुनु चाहिँ त्यहाँ देखेको थिएँ र मैले पनि ट्राई गरेको। तपाईँहरूको त रमाइलो भइरहेको होला है तिहार, दसैँ तिहारहरू। हाम्रो चाहिँ यस्तै छ खासै, अब रमाइलो पनि छैन, जाँगर पनि छैन, जोस पनि छैन, यस्तै छ। कस्तो हुन्छ म देखाउँछु ल, टुक्रा टुक्री भिडियो बनाउँदै। अब काम गर्छ कि जस्तो पो छ त हौ, अलिअलि त सफा पो हुँदै देख्दैछु त हौ। अनि आथा आथा होइन साँच्ची नै हुन्छ कि क्या हो, सफा हुँदैछ त नि अलिअलि त, त्यस्तो धेरै त होइन। त्यहाँ त सफा भएको देखेको थिएँ त हौ। ओइ भाइ लड्छ माङ्गो, ए हुँदैछ त हौ अलिअलि त, जाँदो रहेछ त हौ अलिअलि त साँच्चै है, जाँदैछ है अलिअलि जाँदो रहेछ है, अलिअलि त सफा हुँदैछ है। अहिले यस्तो थियो होइन अघि गर्दा अलिक, अहिले त चिलो चिलो भए जस्तो पनि देख्दैछु, सफा सफा नै। Let's see. होइन हौ मेरो आँखा पो होला। नगर न भाइ लड्छ त, अब ड्याम्मै छोड्नु हुँदैन है भाइलाई। सफा हुन्छ भन्दै देखाउँदै थियो, यस्तो सफा त होला जस्तो छैन, मस्काउनै पर्छ यसलाई होइन। पानी उमाल्दै लाउँदै गरेको क्या, यत्रो पानी उमाल्नु लगाइसक्यो, भएन, मस्काउँछु म अब ल। मस्काइसकेर देखाउँछु है मेरो हातैले। चिडिक्क बनाएँ होइन। अझै अब यो भाँडा मस्काउनु छ, थाल मस्काउनु छ, तर केटाकेटीहरूले दिएन मलाई। हौ ल भोक लाग्यो अरे हाम भन्न थालिसक्यो, त्यो मस्काएँ। अब यो मस्काउँछु अनि त्यो मस्काउँछु अनि एउटा झर्के थाल मस्काउँछु। के गर्छ माङसामको काम हेर न त्यहाँ टेबल तानेर यो लडाएर के गरेको माङसाम, के बनाएको यो?
घर भन न मुखले घर। सबै पर परबाट चेयर टेबल सारेर घर बनाएको अरे हेर्नु न। यस्तो हौ के बनाएको यो घर? हजुर नो छैन, यता सारे सबै, अनि त्यहाँ नो त हुन्छ त, अनि चेयर त सबै यता लिएर। पापा कहाँ बस्नुहुन्छ अब? सोफामा। रोटी पोल्दैछु म चाहिँ आज अर्को दिन बिहान 9 बजेको छ। अनि आज लक्ष्मी पूजाको दिन हो, केही नगरे पनि लक्ष्मी पूजौँ सेवा गरौँ भनेर अलिकति प्रसाद बनाउँदैछु।
पोस्ट लगाउनु भनेको होइन के?
के हुन्छ हौ लक्ष्मी पूजाको त? 3 खालि 2 मात्रै भन्नु जान्दछ। खोइ भाइको हाम। इस रोटी हो, काँडे काँडा भएको त। रोटी पक्दैछ है रोटी। यो चाहिँ लक्ष्मी पूजाको लागि मात्रै है।
रोटी
रोटी पोल्दैछु,
गोलो काला रोटी काला
काँडे रोटी आज। ल ल ल ल ल ल धेर बोल्ने होइन।
खरको त्यो रोटी बनाउनु थियो त नि, त्यो नचलाएको।
कता गयो गयो? ए त्यो त चलाउँदिनँ म त।
वा
अब दसैँ तिहार
यतिकै बनाउँदा हुन्छ, तिहारमा पनि नि पुग्छ,
थोरै
तर मिठो बनाउनु।
यसमा पोलेको राम्रो हुँदैन ल।
छि होइन, थुक्यो मेरो हातमा।
उयसमा पोल्नुपर्छ बाहिर क्या, चुल्हा ठुलो चुल्हामा।
यहाँ अहिले त तो मरिस।
है यसो।
हाम्रो वा हाम्रो यो सेलरोटी अनि हामीले कम्ती पोलेको आज लक्ष्मी पूजाको लागि।
औ टाउको खना जुम्रा पऱ्यो होला नि त भाइलाई।
यसलाई दिइहाल्नु त रोटी लक्ष्मी उयो गरेर।
अहिले दिनु हुँदैन, एकछिन पहिला पोलाउनु म त।
लक्ष्माहरू लक्ष्मणहरू।
सिम्पल मैले चाहिँ लक्ष्मी पनि पुजिसकेँ हो। मजाले यसपालि मैले लाइट साइट पनि लगाइनँ, झलाक झुलुक, किनभने मैले यसपालि दिउँसै पुजेँ नि त। अनि बेलुका बाहिर अलिकति उयो चाहिँ बाल्छु। यसरी लक्ष्मी पनि पुजिसकेँ त हौ मैले त। 2025 को लक्ष्मी पूजा यस्तै भयो मेरो ल। नेक्स्ट इयर चाहिँ धमाल बबाल हुन्छ ठुलो एकदम। योपालि त्यस्तो धेरै खालको गर्ने मन पनि छैन, त्यस्तो धेरै उयो गरेर सिम्पल। सेवारो नमस्ते, हजुर सबै आरामै हुनुहुन्छ? आज एक बिहान नै म त यस्तो अनुहार पनि धुस्रै फुस्रै के गर्न जागर पनि नचलेर होइन, नराम्री त होइन, मान्छे त राम्रै नै हो, तर अलिकति अहिले अनुहार धुनु पनि भयो भ्याउँदै छुइनँ। चाडबाड लागेको छ, दसैँ तिहार लागेको छ, तर मन एकदम विरक्तेको जस्तो विरक्त लागेको जस्तो भएको छ। अनि दसैँ पनि गयो, दसैँ आयो आयो भन्दाखेरि अब तिहार आयो। आज भाइटिकाको दिन, लक्ष्मी पूजा पनि सेनेमेने अलिअलि गरेँ, देखिहाल्नु भयो होला। अनि भाइटिकाको दिन चाहिँ म एकदमै धेरै इमोसनल हुन्छु। मेरो फेभरेट सब, मेरो एकदमै मलाई मनपर्ने चाड पर्व मध्ये एकदमै मनपर्ने एउटा मध्ये मेरो भाइटिकाको दिन हो। सानैदेखि मामुले भाइटिका जब म एउटा बुझ्ने भएँ नि त, कति वर्ष, 4-5 वर्ष, त्यो दिनदेखि नै मामुले भाइटिका यसरी गर्नुपर्छ, लगाइदिनु भनेर भाइ पुज्नु सिकाउनु भएको थियो। अनि त्यो बेलादेखि अहिलेको अवस्थासम्मको कुराहरू सम्झिँदै सम्झिँदै बसेको कस्तो नराम्रो लाग्छ कि आँखाबाट आँसु झर्छ। एभ्री इयर भाइटिकाको दिन चाहिँ म रोएकै हुन्छु, इमोसनल हुन्छु क्या म। त्यो सब भाइटिका भनेको दिन चाहिँ नि मलाई यति खास लाग्छ कि उहिले अहिले त अब समय के भयो भयो होइन, सबै अब कहाँ हो कहाँ भाइहरू पनि माइतीहरू पनि कता हो कता आफ्नो व्यवहारले होइन, आफ्नो के गर्नु सबै कुरा समय परिस्थितिले उहिले यति रमाइलो हुन्थ्यो। अब वल्लो घर पल्लो घर एकदमै नजिकै उहिन्थ्यो होइन। अनि लु भाइहरूलाई आऊ ल भाइटिका खानु भनेर बोलाउँथे। मेरो जम्मा मेरो सिब्लिङ्स एउटा मात्रै भाइ हो, तर मेरोमा भाइटिका लाउने चाहिँ 10-12 जना हुन्थ्यो। के अरे सबै छनाहरूको फपङहरूको होइन, निनीहरूको छोराछोरी छोराहरू सबै मेरो माइतीहरू आउँदाखेरि चाहिँ घरै भरिन्थ्यो होइन। त्यति रमाइलो हुन्थ्यो। त्यो दिनहरू सम्झिँदाखेरि चाहिँ भक्कानेर आउँछ, त्यो नराम्रो लाग्छ एकदम, आँसु रोक्न सक्दिनँ। अनि आजको दिन सबैलाई सम्झिन्छु, एभ्री इयर सम्झेको हुन्छु मैले। एभ्री इयर हुन त यहाँ मेरो भाइहरू अलि छ, एक दुईजना छना साइली र छना माइलीको छोराहरू यहीँ छ होइन, दाजुभाइ छ, तर अब अरू पनि थियो होइन सबैलाई। अनि मेरो आफ्नै खुदको भाइलाई त 10-11 वर्ष भयो मैले भाइटिका नलाइदिएको, 10-13 वर्षै भयो होला, 12-13 वर्ष। अनि अरू भाइहरू मेरो माइतीहरू सबैलाई सम्झिन्छु त्यो दिन जहिले पनि। र बिहान उठेर सेवा गरेर उनीहरूको लागि सबैको लागि मैले सेवा गर्छु एकदमै। त्यो दिन चाहिँ अब सम्झिन्छु दिनरात गफ नभए पनि, फोन नभए पनि होइन, तर अरू दिन त्यस्तै भए पनि भाइटिकाको दिन चाहिँ सबै मेरो माइतीहरूलाई सम्झिन्छु म। अनि तर अब त्यस्तै आफू पनि बालबच्चा टाढोबाट हिँड्न सक्दिनँ, भेटघाट अब त्यस्तै हो। अमेरिका अमेरिका भयो भने भेट्नु गाह्रै पर्छ। अनि अब यो साल त हामीले दिमा खसेर अघिल्लो साल नानी सानो बाबु जन्म्यो, त्यसले गर्दाखेरि भएन। अनि यो साल फेरि अब दिमा खस्नु भयो, त्यसले गर्दा भाइटिका लाइनँ। अनि एकदम नराम्रो लाग्छ, नराम्रो लागिरहेको छ। अब के गर्नु, विदेशको ठाउँमा छौँ, छनाहरूको घर पनि अलिक टाढै छ, फुत्त जानु पनि। अनि यसो वल्लो घर पल्लो घर नजिकमा कोही साथीभाइ पनि छैन, एक्लै होइन्छ, सम्झना लाग्छ। आमा बाबाको नेपालमा घर सम्झना आउँछ, भाइ बहिनीहरू सबै एकै ठाउँमा भइदिए, आमा बाबाहरूसँग बस्नु पाए कति रमाइलो हुन्थ्यो होला भन्ने सम्झना लाग्छ होइन। अनि बिजी अब नानीहरूसँग मात्रै अब हुन्छु, अब अरू काम गरेको छुइनँ, अनि त्यही भएर पनि अलिकति नेस्रो लाग्छ। अनि त्यस्तै छ, अब त्यस्तै भयो मेरो यसपालि हाम्रो मेरो चाहिँ दसैँ तिहार होइन। अब नेक्स्ट इयर चाहिँ भयो भने राम्रोसँगले मनाउने सोच गरेको छु। आज भाइटिकाको दिन तपाईँ सबैलाई शुभकामना छ है। यस्तै भयो मेरो सर्टकट भ्लग, किनभने नानीहरूसँग यति बिजी हुन्छु अहिले, अब त्यति एक्टिभ हुन पनि सकेको छुइनँ हो। सबैलाई धन्यवाद, सब्सक्राइब गरिदिनु हुनेहरूलाई, नयाँ नयाँ जोडिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, हेरिदिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद ल भन्दै आज यति नै मेरो सर्ट एन्ड स्विट भ्लग। फेरि भेटौँला है अर्को भ्लगमा। बाई।